कानमा अनि उहाँहरूको मस्तिष्कमा र उहाँहरूको हृदयमा तपाईँ परमेश्वर बोलिदिनु भएको होस्। अनि कुनै पनि यो परीक्षा, बाधा अनि अवरोधहरू आउन नसकेको होस्। पवित्र आत्मा तपाईँले मध्यस्थता गर्दा भइकन हामीलाई सहायता गरिदिनुहोस्। प्रार्थना बिन्ती चढाउँछु येशू प्रभुको नाममा, आमेन। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँ बाइबल र येशू ख्रीष्टमा प्रकट हुनुभए अनुसार उहाँले सब थोकमाथि अधिकार गर्नुहुन्छ। मानिस जातिलाई उद्धार र मुक्ति दिने परमप्रभु हुनुहुन्छ। आमेन। मैले त्यसो भने आजको वचनको शीर्षक चाहिँ मैले परमेश्वर को हुनुहुन्छ भनेर ल्याएको छु। परमेश्वर को हुनुहुन्छ? परमेश्वर आत्मा हुनुहुन्छ। आत्मालाई हामी देख्न सक्दैनौँ। अघि भन्नु भने अदृश्य हुनुहुन्छ भन्नुको त ठिकै हो, किनभने परमेश्वर आत्मा हुनुहुन्छ। आत्मालाई हामी यो नाङ्गो आँखाले देख्न सक्दैनौँ। त्यसो भए नाङ्गो आँखाले देख्न सक्दैन भने के चस्मा लाउँदा देखिन्छ? अथवा के यो नाङ्गो आँखालाई बन्द गर्दा देखिन्छ? बन्द गर्दा देखिन्छ है। प्रार्थना गर्दाखेरि, आराधना गर्दाखेरि तपाईँहरू आँखा जो चिम्लिनुहुन्न नि, परमेश्वर देख्नुहुन्न क्या। किनभने जब यो आँखाले त हामी बाहिरी कुराहरू देख्छौँ, परमेश्वर देख्नको लागि चाहिँ यो आँखालाई बन्द गर्नुपर्छ। जसले आँखा धेरै बन्द गर्छ त्यसले धेरै परमेश्वर देख्छ। जसले धेरै आँखा खोल्छ त्यसले परमेश्वरलाई देख्दैन। परमेश्वर देख्नको लागि आँखा बन्द गर्नुपर्छ, किनभने जब हाम्रो शारीरिक आँखा बन्द हुन्छ तब हाम्रो आत्मिक आँखाहरू चाहिँ खोल्नुपर्छ। तर आत्मिक आँखा पनि बन्द भयो अनि शारीरिक आँखा पनि बन्द भयो, दुईटै आँखा बन्द भयो भने परमेश्वरलाई देख्न सकिँदैन। किन? आत्मिक आँखा खुलाउनको लागि शारीरिक आँखा बन्द गर्नुहोस् भनेको, तर आँखा बन्द गर्दैमा परमेश्वरलाई देखिँदैन। जबसम्म हाम्रो आत्मिक आँखा खुल्दैन तबसम्म परमेश्वरलाई देख्न सकिँदैन। आत्मिक आँखा खुल्ला छ भने चाहिँ शारीरिक आँखा खोलेर पनि देख्न सकिन्छ, किनकि परमेश्वर चाहिँ आत्मिक हुनुहुन्छ अथवा परमेश्वरको शरीर हुँदैन। बुझ्दै हुन्छ नि, परमेश्वरको शरीर हुँदैन र छैन पनि। तपाईँले त फोटोमा बुढो ओडार जस्तो ठुलो झ्याम्म दारी पालेको है परमेश्वर भनेर तपाईँले सर्च गर्नुभयो, खोजी गर्नुभयो भने त्यस्ता पिक्चरहरू पाउनुहुन्छ र त्यो चाहिँ परमेश्वर होइन। किनकि परमेश्वरको कुनै शारीरिक बनावट छ भने चाहिँ उसको चित्र हुन्छ है। येशू ख्रीष्ट फेरि उहाँ परमेश्वरको प्रतिरूपमा आउनु भएको, त्यसकारणले उहाँको शरीर थियो है। तर परमेश्वर चाहिँ आत्मिक हुनुहुन्छ। हामी यति बुझौँ, परमेश्वर आत्मिक हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, अनि उहाँ आत्मा हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ। परमेश्वर चाहिँ फेरि जीवन हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ। सिद्ध भनेको हुनुहुन्छ, सिद्ध भनेको पूर्ण रूपमा, पूर्णको अर्को चाहिँ के हुन्छ, विपरीत शब्द चाहिँ अपूर्ण भन्ने हुन्छ, काहीँ न काहीँ घटी कमी भन्ने हुन्छ। तर पूर्ण हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ। मान्छे यो संसारमा पनि धेरै त्याग गरेर धेरै ज्ञान शिक्षा पाएपछि उसलाई चाहिँ सिद्ध बाबा भनिन्छ। भनेको सब कुरालाई सिद्ध छ भने, पूर्णता छ भने है। तर मानिस सिद्ध हुन सक्दैन, परमेश्वर चाहिँ सिद्ध हुनुहुन्छ अनि उहाँ अद्वितीय हुनुहुन्छ। अद्वितीय भनेको चाहिँ तुलना गर्न सकिँदैन।
तुलना गर्न नसकिनेलाई चाहिँ अद्वितीय भनिन्छ। म नानीहरूलाई पनि ध्यान दिन म अनुरोध गर्दछु है, किनभने प्रश्न धेरै पटक बच्चाहरूले नै गर्छ। Who is God? परमेश्वर को हुनुहुन्छ? परमेश्वर को हो? तपाईँलाई प्रश्न गर्यो भने आज संसारका मान्छेहरूले आफ्नो तरिकाले परमेश्वरलाई परिभाषा लाउनुहुन्छ, तर तपाईँ विश्वासीले, तपाईँ बाइबलका विद्यार्थी हो क्या, हामी विश्वासी भनेको बाइबलका विद्यार्थी, परमेश्वरका हामी सन्तान हो, येशू ख्रीष्टका हामी चेलाहरू हो। हाम्रो गुरु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, हामी चेलाहरू हो, त्यस कारणले हामी विद्यार्थी हो। तपाईँ नानीहरूलाई स्कुल जा स्कुल जा भन्नुहुन्छ, डट कपी नबोकिकन स्कुल जाँदै आउँदै गऱ्यो भने के कस्तो लाग्छ? डट कपी पनि लाँदैन, कहाँ गएर आएको भन्दा स्कुल गएर आएको भन्छ। त्यसैले तपाईँलाई भनेको बाइबल बोकेर आउनुहोस् है भनेको क्या, किताबै मात्रै बोकेर गयो भने त विद्यार्थी जस्तो हुन्छ नि त। तपाईँ पनि चर्चमा आउनुहुन्छ, तर तपाईँ एउटा विद्यार्थी हो। त्यसकारण तपाईँले के गर्नुपर्छ? बाइबल बोकेर आउनुपर्छ है। फेरि आज छैन तपाईँले बाइबल बोक्नु भएको अनि मात्रै भनेको होइन, म सधैँ भन्छु, भनिराख्छु, सधैँ भन्छु बाइबल लिएर आउनुपर्छ। सके डट कपी पनि बोक्नुहोस्, किन तपाईँ विद्यार्थी हो नि त है, विद्यार्थी हो। त्यस कारणले तपाईँलाई ती कुराहरू चाहिन्छ, किनभने परमेश्वर चाहिँ अद्वितीय हुनुहुन्छ, उहाँसँग तुलना गर्न सकिँदैन, कम्पेरिजन गर्ने कुरा कुनै पनि हुँदैन। त्योभन्दा ठुलो कि त्योभन्दा सानो भएर कहिलेकाहीँ भन्छ नि त, विद्या ठुलो कि के भन्छ अर्को, कलम ठुलो कि तरवार ठुलो, विद्या ठुलो कि धन ठुलो, त्यहाँ चाहिँ तुलना हुन्छ है। कसैलाई विद्या ठुलो लाग्छ, कसैलाई धन ठुलो लाग्छ। किन विद्या कमाउँदा पनि धन चाहिन्छ भने त हो, त्यहाँ चाहिँ तर्क प्रशस्त गर्न पाइन्छ। तर परमेश्वरभन्दा अर्को ठुलो छ कि छैन? परमेश्वरसँग कुनै पनि तुलना गर्न सकिँदैन। यो चाहिँ उहाँ चाहिँ अद्वितीय हुनुहुन्छ अनि उहाँ चाहिँ तुलना गर्न नसकिने हुनुहुन्छ र उहाँ चाहिँ अनन्त हुनुहुन्छ। अनन्त भनेको कहिल्यै पनि अन्त्य नहुनेलाई अनन्त भनिन्छ। अरू सब चिजको अन्त्य छ, यो चन्द्रमाको पनि अन्त्य छ, पृथ्वीको पनि अन्त्य छ। हामीले यो घर बनाइरहेका छौँ, यो घरको पनि एक दिन अन्त्य हुन्छ। तपाईँलाई लाग्छ यो घर पनि एक दिन यहाँ रहँदैन होला? 50 वर्षसम्म यो संरक्षण गरेर राखिएला, 100 वर्ष पनि राखिएला, 500 वर्ष पनि राखिएला, तर एक दिन के हुन्छ? अवश्य पनि यो घर चाहिँ नष्ट भएर जान्छ। यी टिनहरूमा प्वाल पर्नेछ, यी ढुङ्गाहरू मक्किनेछन्, यी सिमेन्टहरूले चाहिँ आफ्नो ठाउँ छोड्नेछन् र यिनीहरू धुलो भएर जानेछ। यी काठपातहरू पनि रूपान्तरण हुनेछन्, यिनीहरू पनि अन्त्य हुनेछ। तपाईँ र मेरो जीवन पनि के हुनेछ? अन्त्य हुनेछ। हामी सधैँ यस्तो रहँदैनौँ, तर परमेश्वर चाहिँ अनन्त रहनुहुन्छ, उहाँको अन्त्य कहिल्यै पनि हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। परमेश्वर को हुनुहुन्छ भन्दा परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर जीवन हुनुहुन्छ, परमेश्वर सिद्ध हुनुहुन्छ, परमेश्वर अद्वितीय हुनुहुन्छ, परमेश्वर अनन्तको हुनुहुन्छ। हामी आराधना गरौँ परमेश्वरलाई भन्छौँ नि, परमेश्वरलाई नचिनेपछि हामी आराधना गर्न सक्दैनौँ। आराधना भनेको परमेश्वरको महिमा गर्ने समय हो, परमेश्वरको गुणको बखान गर्ने हो, परमेश्वरलाई अझ ठुलो बनाउने हो। तर थाहा छैन भने हामी के भन्छौँ? हामी आफ्नो पीडा राख्न थाल्छौँ क्या। जब हामी आराधना गर्छौँ नि, प्रार्थनामा हाम्रो पीडा राख्ने, बुझ्नुभयो? प्रार्थनामा चाहिँ हाम्रो पीडा राख्ने, हामी रुने।
हामी चिच्याउने, हामी कराउने, तर आराधनामा चाहिँ हामी खुसी हुने अनि परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरको जय जयकार गर्ने। किन अब एकछिन जय जयकार दियो त्यहाँबाट हामी चुप्पो लाग्छौँ? किनकि जो मान्छेले परमेश्वरलाई चिनेको छैन त्यसले लामो आराधना गर्न सक्दैन। किन? दुई शब्द। अब मेरो विषय मलाई चिन्दछ भने पो मेरो सबै कुरामा अर्को मान्छेले वर्णन गरिदिन्छ। हल्का हल्का मात्रै चिनेको छ अथवा कसैले चिनाएको भरमा चिनेको छ भने के हुन्छ त्यहाँ? दुई शब्द बोल्ने बित्तिकै सकियो, त्यहाँबाट के बोल्ने बोल्ने केही पनि छैन, अनि चुप्पो लाग्नु पर्यो। कोही चाहिँ यहाँबाट 15 मिनट 20 मिनटसम्म आराधना गर्दै गरे गर्दा पनि उसलाई घडी हेरेको हुँदैन, समय गएको पत्तै पाउँदैन। यता पर यता फर्केर आराधना गर्न थालेको मान्छे यतातिर फर्किरहेको हुन्छ। किन भन्दाखेरि उसलाई थाहा छैन म कता घुमिरहेको छु, कुन दिशामा गइरहेको छु भन्ने कुरा। यहाँ उभिएको मान्छे भरे उहाँ पर पुगिरहेको हुन्छ आमेन गर्दा। किन भन्दाखेरि जब आराधनामा मग्न भएपछि थाहै हुँदैन। तर आराधनामा मग्न नभएको मान्छे के गर्छ? गर्छ क्या, होइन? आँखा चाहिँ पुरा यसो यसो गर्छ, कसलाई को के गर्दैछ, कता के गर्दैछ, सबैले आँखा चिम्लेका छन् भने चाहिँ अनि बाहिर गएर टोयलेटतिर बस्ने कि मोबाइल खेलेर बस्ने कि एकछिन टाइम पास गर्ने कि। जब भूतले मान्छेलाई सताउन थाल्छ, दुष्टले जब चाहिँ हृदयमा काम गर्न थाल्छ, अनि आराधनाको कुरै आउँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर के हो त, हामीले जब परमेश्वरको विषयमा जति धेरै जान्नुहुन्छ नि त्यति धेरै तपाईँले आराधना गर्नुहुन्छ। थाहा छैन भने के गर्नु त? दुई शब्दमा, प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ ठुलो मान्छे हुनुहुन्छ। प्रभु मान्छे हो त? परमेश्वर मान्छे होइन नि त, उहाँ त परमेश्वर हो। अनि परमेश्वरलाई त त्यही ढङ्गले हामीले आराधना गर्नु पर्यो नि त, है? बाइबलमा चाहिँ के भन्छ, देवहरूका पनि देव भनेर भन्छ। देवहरू भनेको यो संसारमा भएका देवहरू जे जे कुरा छन् तिनीहरूभन्दा कहाँ हो कहाँ तुलना गर्नै सकिँदैन। परमेश्वर त्यस्तो हुनुहुन्छ। तर देवी देवताहरूले पनि तपाईँको प्रशंसा गर्छन् चाहिँ भन्नु हुँदैन है, किनभने देवी देवताहरूले परमेश्वरको प्रशंसा गर्दैन। संसारका जति पनि छन् तिनीहरूले चाहिँ के गर्छन्, संसारकै कुराहरूमा चाहिँ उनीहरू रमाउँछ। आराधना गर्दा कति कुराहरू चिप्लिन्छ, अघि मैले सुन्दै थिएँ है। त्यस्ता कुराहरूमा हामी पहिला भनेको हामीले पहिला परमेश्वरलाई चिन्नु पर्यो, अनि मात्रै हामीले परमेश्वरको विषयमा वर्णन गर्न सक्छौँ। आराधना भनेको चाहिँ परमेश्वरको वर्णन गर्ने समय हो। ओके, परमेश्वर पवित्र हुनुहुन्छ। पवित्र हुनुहुन्छ भने चाहिँ तपाईँ अब आफै जान्नुहोस्, अपवित्र कुनै पनि कुराहरू हाम्रो जीवनबाट उहाँले मन पराउनु हुँदैन। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ अति श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठ भनेको नि माथि, उहाँ समान चाहिँ कोही पनि छैन, केही पनि छैन, त्यति श्रेष्ठ हुनुहुन्छ उहाँ, अति श्रेष्ठ हुनुहुन्छ। अनि उहाँ स्व अस्तित्व हुनुहुन्छ। स्व अस्तित्व भनेको चाहिँ, अस्तित्व भनेको हुनु, त्यो कुनै कारणले हुन्छ, तर उहाँ चाहिँ कसैको कारण बिना उहाँ आफै चाहिँ अस्तित्वमा हुनुहुन्छ। बाँकी रहेका कुराहरू चाहिँ उहाँले अस्तित्वमा ल्याएका कुराहरू, तर परमेश्वर चाहिँ आफै अस्तित्वमा हुनुहुन्छ। परमेश्वरलाई चाहिँ कसैले बनाएको होइन है। धेरै मान्छेले भन्लान् फेरि परमेश्वर त मान्छेले बनाइदिएको पो त हो, मूर्ख मानिसहरूले त्यो तर्क गर्छ। तर परमेश्वरलाई कसैले बनाएको होइन, परमेश्वर स्व अस्तित्वमा हुनुहुन्छ। अनि उहाँ चाहिँ अपरिवर्तनीय हुनुहुन्छ। परमेश्वर जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ। उहाँ बुढो पनि हुनुहुन्न, उहाँ मर्नु पनि हुन्न, र उहाँ रिसाएको रिसाइ गर्ने, फेरि एकछिनमा कितित्तै हाँस्ने हुन्छ नि हामी त। परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ, उहाँ कहिल्यै परिवर्तन हुनुहुन्न। उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वर सर्वशक्तिमान। परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ। सर्वव्यापी भनेको अहिले यहाँ हुनुहुन्छ, एकछिन हामीसँग बसेर अनि अलिक पल्लो चर्चमा पुग्ने, पल्लो विश्वासीकोमा पुग्ने, त्यसरी उहाँ चाहिँ होइन। उहाँ के हुनुहुन्छ, एकैपटक संसारको जुनसुकै ठाउँमा सर्वव्यापी एकैसाथ उहाँ के गर्नुहुन्छ, सबै ठाउँमा एकसाथ उहाँ रहनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। मान्छे कोही छैन है सर्वव्यापी, मान्छे चाहिँ कोही हुँदैन सर्वव्यापी। अहिले यहाँ छ, प्लेनको माध्यमबाट, जेटको माध्यमबाट उही कहीँ पुग्ला, तर यो ठाउँमा हुँदैन ऊ। तर परमेश्वर चाहिँ यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ। परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ। अनि परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ। सबै कुराको ज्ञान चाहिँ परमेश्वरलाई हुन्छ। ज्ञान, जानकारी, उहाँलाई सबै कुराको जानकारी हुन्छ। केही कुरा चाहिँ उहाँलाई थाहा छैन होला भन्नु हुँदैन, किन सर्वज्ञानी हुनुहुन्छ। तपाईँले के सोच्दै हुनुहुन्छ मनमा, त्यो कुरा परमेश्वरलाई थाहा हुन्छ। त्यस कारणले सर्वज्ञानी। अनि यस पछाडि के हुन्छ भन्ने कुरा पनि परमेश्वरलाई थाहा हुन्छ। त्यस कारणले उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ। अनि उहाँ सार्वभौम सत्ता हुनुहुन्छ। यो सबै कुराहरूको अधिकार परमेश्वरमा निहित छ। तपाईँ र मेरो यो टाउकाको कपाल झर्ने कि नझर्ने भन्ने कुरा हाम्रो अधिकार हुँदैन। त्यो अधिकार पनि परमेश्वरमा छ। यो पृथ्वीमा बतास चल्ने कि नचल्ने, यो घाम लाग्ने कि नलाग्ने, पानी पर्ने कि नपर्ने, त्यो अधिकार चाहिँ परमेश्वरसँग छ। सार्वभौम सत्ता भनेको सम्पूर्ण यो पृथ्वीमा रहेका हरेक कुराहरू, आकाशमण्डलमा भएका हरेक कुराहरू, ग्रह र नक्षत्रमा भएका हरेक कुराहरूको अधिकार चाहिँ परमेश्वरमा छ, जसलाई सार्वभौम सत्ता भनिन्छ। परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। मान्छे चाहिँ के हुन्छ? धोकेबाज हुन्छ, धोका दिने हुन्छ। तर परमेश्वरले कहिले पनि धोका दिनुहुन्न, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ, अनि परमेश्वर भलाइ हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ, परमेश्वर बुद्धिमान हुनुहुन्छ, परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ, अथवा परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ, परमेश्वर धीरजी हुनुहुन्छ, अनि परमेश्वर क्षमाशील हुनुहुन्छ, अनि परमेश्वर धर्मी हुनुहुन्छ। परमेश्वर को हुनुहुन्छ? मैले तपाईँलाई करिब करिब 27वटा भन्दा बढी परमेश्वरको परिचय दिइसकेको छु। अब त्यसो हो भने परमेश्वरको नाम के के हो है? परमेश्वरका धेरैवटा नाम हामी बाइबलमा पाउँछौँ, पुरानो नियममा र नयाँ नियममा। त्यसमध्ये एलोहिम भनेको परमेश्वरको नाम, एलोहिमको अर्थ परमेश्वर भन्ने पनि लाग्छ। अनि अदोनाई भनेको पनि परमेश्वर, परमेश्वरको नामहरू है। अदोनाई, यहोवा वा यहोवे, यहोवे पनि भनिन्छ, यहोवा पनि भनिन्छ। एल सदाई, एल एलियोन, एल एलियोन पनि परमेश्वरको नाम हो। एल रोई उहाँको नाम, अनि एल ओलाम परमेश्वरको नाम, यहोवा यिरे परमेश्वरको नाम, यहोवे साबोत, यहोवे साबोत, यहोवा राफे, यहोवे सालोम, अनि यहोवे निस्से, यहोवे सिदकेनु, यहोवे मक्का हुराचेम, यहोवे राह, थियोस, कुरियोस, देशपोटेस, अब्बा, परमप्रभु, प्रभु आदि चाहिँ के छ भनेको यस्तै नामहरू चाहिँ परमेश्वरको नाम है। त्यस कारणले मान्छेले प्रभु भन्ने बित्तिकै परमेश्वर भन्ने कुरा बुझ्नु हुँदैन। प्रभु भन्ने अरूले पनि प्रभु भन्छ। परमेश्वर, परमेश्वरको नाम जसले यहोवा यिरे भन्छ, परमेश्वर यहोवा जसले भन्न सक्छ, अब्बा भन्न सक्छ है, परमेश्वरको नाम। अब हामी हेरौँ परमेश्वरको नाम हेरिसकेपछि परमेश्वरको काम हेर्नुपर्छ। परमेश्वरको कार्य के हो? परमेश्वरको कार्य सृष्टि हो। परमेश्वरको कार्य सृष्टि भनेको यो संसारमा देखिएका कुराहरू र कति मानिसहरूले नदेखिएका कुराहरू छन्, ती सबै कुराहरूको दृश्य अनि अदृश्य कुराहरू सृष्टि गर्नुहुने चाहिँ परमेश्वरको काम हो। परमेश्वरले सृष्टि गर्नुभएको हो। प्रबन्ध वा उपलब्धताद्वारा वास्ता गर्नु, मान्छेको निम्ति चाहिने हरेक कुराहरू चाहिँ परमेश्वरले के गर्नुभएको छ? उपलब्ध गराएर वास्ता गर्नुभएको छ। धातुहरू, अन्नपातहरू, बोट बिरुवाहरू, हेर्नुहोस् त, जीव जन्तुहरू, हरेक कुराहरूको उपलब्धता गराइदिनु भएको छ। अनि तिनीहरूलाई चाहिनको निम्ति हावापानीहरू ठिक ऋतुमा, है, ऋतुअनुसार उहाँले के गर्नुभएको छ? समयअनुसार उहाँले दिन अनि रात बनाउनु भएको छ। भनेको यो चाहिँ के हो? यो चाहिँ प्रबन्ध वा उपलब्धताद्वारा वास्ता गर्नु चाहिँ उहाँको काम हो। अनि मानिसको उद्धार अथवा मानिसको मुक्ति गर्नु चाहिँ उहाँको काम हो। अनि सृष्टिको उद्धार गर्नु उहाँको काम हो। अनि मानिसको स्वतन्त्र इच्छा छोडिदिने पनि उहाँको काम हो। किनभने परमेश्वरले हामीलाई नियन्त्रणमा राख्न सक्नुहुन्छ। परमेश्वरले मानिसलाई, सब मानिसहरूलाई उहाँको भक्ति गर होइन भने भनेर उहाँले जे पनि गर्न सक्नुहुन्छ, तर उहाँले गर्नुहुन्न। किन? मानिसलाई उहाँले सचेत गराउनुहुन्छ, मानिसलाई ज्ञान दिनुहुन्छ, मानिसलाई शिक्षा दिनुहुन्छ, मानिसलाई चेतावनी दिनुहुन्छ, तर मानिसलाई स्वतन्त्र छोडिदिनुहुन्छ। बुझ्नुभयो? अनि संसारको इन्साफ उहाँले गर्नुहुन्छ। संसारको इन्साफ परमेश्वरले गर्नुहुन्छ। इन्साफ भनेको बुझ्नुहुन्छ नि, न्याय। अन्तिममा न्याय हुन्छ। संसारमा भएका सबै कुराहरूको न्याय हुन्छ। यो चाहिँ परमेश्वरको काम हो। त्यसो भने अब हामी निष्कर्षमा हेरौँ। परमेश्वर अदृश्य तर सब थोकका मालिक हुनुहुन्छ। अघि सुरुमा भन्नुभएको थियो नि, तपाईँले उत्तर दिनुभएको थियो, अदृश्य हुनुहुन्छ तर के गर्नुहुन्छ भन्नुभएको थियो? चेक गर्नुहुन्छ भन्नुभएको थियो। अदृश्य हुनुहुन्छ तर सब थोकका मालिक हुनुहुन्छ। तपाईँले प्रकाश 4 अध्यायको 11 पदमा हेर्नुभयो भने तपाईँले प्रष्ट रूपमा त्यहाँ पाउनुहुन्छ कि सब थोकका सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। यति भएर पनि उहाँले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। भजन सङ्ग्रह 37:28 हेर्नुभयो भने यो कुरा तपाईँले पाउनुहुन्छ कि परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ। अनि यति भएर पनि परमेश्वरले तपाईँ र मेरो ख्याल गर्नुहुन्छ। ख्याल गर्नु भनेको चाहिँ वास्ता गर्नुहुन्छ। जसरी प्रेम मात्रै होइन, उहाँले माया मात्रै होइन, उहाँले वास्ता पनि गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ। पहिलो पत्रुस 5 अध्यायको 7 पदमा तपाईँले हेर्नुभयो भने यो कुरा त पाउनुहुन्छ कि परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ। त्यसो हो भने के तपाईँले बुझ्ने परमेश्वरलाई नजिकबाट असल ढङ्गले चिन्नु भएको छ? तपाईँले बुझ्ने परमेश्वरलाई के तपाईँले नजिकबाट र असल ढङ्गले चिन्नु भएको छ? होइन, अब हावा तालमै के परमेश्वर परमेश्वर भन्यो अनि परमेश्वरलाई त्यसरी नै मात्रै बुझ्नु भएको छ कि साँच्चैकै तपाईँले उहाँलाई नजिकबाट चिन्नु भएको छ? कि साँच्चैकै तपाईँले उहाँलाई असल ढङ्गले चिन्नु भएको छ? यदि चिन्नु भएको छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्। चिन्नु भएको छैन भने तपाईँले आज भन्नुहोस् कि प्रभु तपाईँ त 27वटा भन्दा धेरै तपाईँका गुणहरू रहेछ, 10वटा भन्दा बढी धेरै तपाईँका नामहरू रहेछ, अनि तपाईँ त आदि र अन्त्य नै तपाईँ हुनुहुँदो रहेछ। त्यस कारणले त्यस्तो परमेश्वरको हामीले आज आराधना गर्न पाएका छौँ, त्यस्तो परमेश्वरको पछि हामी लाग्न पाएका छौँ।
तपाईँ र मलाई त्यस्तो परमेश्वरले आज डोर्याउँदै हुनुहुन्छ। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिउँ। महान अनि अति दयालु परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनकि परमेश्वर तपाईँ।